3 मिनेट। यसपछि मान्य श्री जनकराज जोशी।
सम्माननीय सभामुख महोदय, वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्न बनेको विधेयकमाथि हामी अहिले सैद्धान्तिक छलफल गर्दैछौँ र यसलाई सरसर्ती हेर्दा सरकारले यसलाई फिर्ता गरेर फेरि परिमार्जन गरेर ल्याउनु उपयुक्त देखिन्छ। वस्तुको प्रत्यक्ष बिक्री निश्चित व्यक्तिहरूको हातमा सुम्पिने र सिन्डिकेट प्रणाली मजबुत हुनेछ। नेपालमा के उत्पादन हुन्छ र वस्तुको प्रत्यक्ष बिक्री गर्ने, हामी कहाँ सियो पनि बन्दैन भनेर हाम्रा मन्त्रीज्यूले यही रोस्टमबाट भन्नुभएको छ भने हामीले के वस्तुलाई प्रत्यक्ष रूपमा बिक्री गर्ने, हाम्रो उत्पादन के के छ, कल कारखाना उद्योग कति छन्, पहिला पूर्वाधार तयार नगरी यो अर्काको सामान किन्नको लागि प्रत्यक्ष बिक्री भन्ने कुरा ल्याउन आवश्यक छैन। सर्वसाधारण जनताको हातबाट व्यापारको पहुँच गुम्नेछ। यसबाट जो सर्वसाधारण सानोतिनो पसलेहरू सबैले आफ्नो व्यवसाय गुमाउनेछन् र यो ठुला मान्छेहरूलाई फेरि ठुला बनाउने नियतले आएको जस्तो हामीले बुझेका छौँ। साना व्यापारीहरू आर्थिक रूपले विस्थापित भई वैदेशिक रोजगारीमा जान बाध्य पारिनेछ। नागरिकहरूलाई यसरी हरेक वातावरण बनाएर विदेश पठाउने, विदेश जाने वातावरण बाध्यकारी बनाउनु हुँदैन। माल वस्तुको गुणस्तरमा गिरावट आई नक्कली मालको बिक्री व्यापार हुनेछ। माल वस्तु पनि मान्छेले मिसावट गर्नेछ, नक्कली सामान बिक्री गर्नेछ। निश्चित व्यक्तिको हातमा निश्चित व्यक्तिले इजाजत पत्र लिएर, अनुमति पत्र लिएर गरिने व्यापार यो सर्वव्यापी हुँदैन, सबै जनताको हितमा हुँदैन। त्यसैले यो विधेयक फिर्ता गरेर परिमार्जन सहित ल्याउन आवश्यक छ। यसले निजीकरणलाई उपयुक्त वातावरण बन्नेछ। निजीकरण गर्नलाई अझ थप वातावरण मिल्नेछ। कमिसनको खेल बढाउनेछ। यसबाट धेरै सामान ल्याउनेछ। सामानको व्यापार गर्ने मान्छेले कमिसन खुवाएर पनि सामानको वस्तुको माथि आफ्नो पहुँच हुने खानेवालाहरूले प्राप्त गर्नेछन्। खुद्रा पसलले अर्थात् साना व्यवसायहरू निरुत्साहित भई उनीहरूको आर्थिक अवस्था नाश हुनेछ। खुद्रा पसलेहरू सबै गरिब हुनेछन्। कृषि उत्पादन, पशुपन्छी, जडीबुटी उत्पादकहरूको तर्फबाट एक महिलासहित 3 जनाको प्रतिनिधित्व हुने व्यवस्था छैन। कसलाई पोस्न यो विधेयक ल्याइयो? त्यसैले यो जनताको र देशको हितमा हामीले देखेनौँ। अनुगमन समितिमा सम्बन्धित गाउँपालिका वा नगर जिल्ला समन्वय समितिको प्रतिनिधित्व राख्नुपर्ने देखिन्छ। मिसावट, चुहावट, गुणस्तरहीन कालोबजारी अत्यधिक हुनेछ, किनभने अनियमित शुभलाभ हुनेछ। राजस्व सङ्कलनमा यसले छल्न सक्ने र मात्र होइन, छल्छ नै, पुँजीपति वर्गलाई फाइदा हुने, देशको ढुकुटीमा राजस्व कम गर्दै रित्तो बनाउने, नेपालीको टाउकोमा फेरि पनि विदेशी ऋण थप्ने खालको विधेयक ल्याउन हुन्न। यसलाई फिर्ता लिनुपर्छ। अहिले पनि हाम्रो बजेट ऋणात्मक छ। ऋणात्मक बजेटबाट देश चलाइरहेको अवस्थामा यसले पनि फेरि देशलाई गरिब बनाउनेछ भन्दै यो विधेयक फेरि पनि फिर्ता गरेर परिमार्जन गरेर ल्याउन आवश्यक छ भन्दै बिदा हुन्छु। धन्यवाद।